ल, हाम्रो कुमाई जिपीमा चाहिँ अहिले पनि यसरी काटिरहेको छ रुख बिरुवाहरू है। हामीले धेरै फरेस्टलाई मैले जलढाका फरेस्टलाई नि गरेको छु है, माथि डिएफओलाई नि यो भिडियोहरू मैले पहिला पनि पठाएको र कहिलेसम्म काट्नु छ अझै काट्नुहोस् है, किनभने यहाँनिर भल पहिरोहरू अब गर्मीहरू यति बिघ्न बढ्दै जाँदैछ, तर रुख बिरुवा चाहिँ यसरी काटिँदैछ हाम्रो।
गाडीको लोड देखाउँ न, कति हेर त।
यो फुल यस्तो गाडी त कति कति गाडी गयो गयोहरू यसरी सानो सानो बिरुवाहरू सब मास्दैछ, दिनदिनै गर्मीहरू पनि बढेर जाँदैछ हो। अनि कालिम्पोङ डिएफओ अनि जो फरेस्ट विभागको छ अनि जो क्षेत्र प्रशासन छ है, त्यो प्रशासनहरूले चाहिँ यो कुरोलाई कसरी हेर्दैछ है। अब यो जमिन आफ्नो होला, तर यसरी रुख बिरुवा ऱ्यान्डमली काट्नु चाहिँ यो चाहिँ यो प्राकृतिक एउटा नेचुरली चाहिँ एकदमै हानिकारक हो र त्यसले गर्दाखेरि यसको चाहिँ अब जवाबदेह चाहिँ को हुन्छ? र कुमाई जिपी क्षेत्रमा हाम्रो धेरै रुख बिरुवाहरू काट्ने काम भइरहेको छ है। यो 24, 25, 26 है, कन्टिन्यू 2024मा पनि काटिँदैछ, 25मा पनि काटिँदैछ, 26मा पनि काटिँदैछ। अनि यो रुख बिरुवा हुन त आफ्नो जमिनबाट काट्दैछ होला, तर यसरी ऱ्यान्डमली रुख बिरुवाहरू काटेर यो व्यापारहरू गर्नु बन्द भएको हुनुपर्छ है। किनभनेदेखि यहाँ रुख बिरुवाहरू मासिँदाखेरि त्यो रुख बिरुवाहरू मासिँदा के हुन्छ भन्ने कुरा आज डेली डेली तापमानहरू बढेर गएर है, गर्मीहरू बढेर गइरहेको छ होइन। अनि सँगसँगै त्यसमा भल पहिरोहरूको पनि त्यो धेरै चान्सेसहरू भइरहेको छ। अनि खोला खाल्चीको पानीहरू सुक्ने होइन, त्योहरू भइरहेको छ। अनि यो रुख बिरुवा नष्ट गर्नु भनेको एउटा प्राकृतिकको विरुद्धमा उयो हुनु हो है। त्यसले गर्दाखेरि अनि यो कुरोमा तपाईँहरूले के कस्तो सोच्नु भएको छ है, यो एकदमै यो व्यापार बन्द भएको हुनुपर्छ। अनि सँगसँगै म जसले पनि यो विषयमा यो कुराहरूमा तपाईँहरू व्यापार गर्नुहुँदैछ, यो तपाईँहरूले पनि बन्द गर्नुपर्छ। अब 2-3 सालको लागि बन्द गरिदिनुहोस्, धेरै भयो कुमाईमा रुख बिरुवा काटेको है। त्यसले गर्दाखेरि अब तपाईँहरूले 27-28सम्म पनि बन्द गरिदिएको हुनुपर्छ। अनि सँगसँगै म क्षेत्र बिटबाउ कुमानी है, उहाँलाई पनि यो अपिल गर्न चाहन्छु यो भिडियो मार्फत, यो रुख बिरुवा काट्नु कुमाईमा अब टोटल्ली बन्द गरिदिएको हुनुपर्छ तपाईँहरूले। अनि सँगसँगै जलढाका रेन्जर है अफसरलाई पनि म अपिल गर्न चाहन्छु, यो कुरोहरू तपाईँहरूले एकदमै अनदेखा गर्नु हुँदैन। अब कुमाईमा चाहिँ रुख बिरुवा काट्नु चाहिँ एकदमै बन्द गरिदिनुहोस् है। त्यसरी नै कालिम्पोङ डिएफओलाई पनि म यो कुरो यो भिडियो मार्फतै अपिल गर्न चाहन्छु है। तपाईँहरूले अब चाहिँ हाम्रो क्षेत्रमा चाहिँ एकदमै धेरैभन्दा धेरै रुख बिरुवा काटिएको तपाईँहरूसँग मैले चर्चा पनि गरेको छु है, बात पनि गरेको छु, तपाईँहरूलाई कतिवटा एभिडेन्सहरू पनि मैले पठाइसकेको छु है। त्यसले गर्दाखेरि अब पनि तपाईँहरूले यसरी नै रुख बिरुवाहरू काटिदिनुहुन्छ भनेदेखि चाहिँ अब त्यसको एगेन्स्टमा कहाँ के गर्नुपर्छ त्यसको लागि म पनि तयार छु है। अनि जो क्षेत्र प्रशासन चलाएर है यो रुख बिरुवा काट्ने एनओसीहरू दिनुहुँदैछ, तपाईँहरूले पनि अब बन्द गर्नुपर्छ है। र एउटा वन जङ्गल मासिँदाखेरि चाहिँ यो चाहिँ एउटा मान्छेको जीवन भनेको नै हामी हावापानीमै हुर्किने बाँच्ने होइन, र हामीहरूलाई जिउनुको लागि धेरै वातावरणहरू होइन, प्राकृतिकको मद्दतहरू चाहिन्छ। अनि त्यो प्राकृतिक चाहिँ आज रुख बिरुवाहरूले पनि यसलाई स्वच्छ बनाएको हुन्छ होइन। एउटा त्यहाँ बस्ने इन्भाइरोमेन्टहरू यही रुख बिरुवाहरूले घाम पानीले गर्दाखेरि भएको हुन्छ भनेदेखि ती रुख बिरुवाहरू नै हामी काट्दैछौँ होइन। अब त्यो काट्नु मात्रै होइन, त्यहाँनिर लट्ठा काटिसकेपछि यस्तो हुँदैछ, त्यो लट्ठा निकाल्दा त्यो मसिनो मसिनो बिरुवाहरू पनि पेलेर लाँदैछ होइन। अनि अहिले त मैदान मैदान यस्तो मैदान बनाएको छ, यस्तो त्यो चिसनी जग्गाहरू पनि अहिले त एकदम सुक्खा यस्तो बनाएको छ होइन। अनि त्यसले गर्दाखेरि यो रुख बिरुवा चाहिँ एकदमै तपाईँहरूलाई म दुई हात जोडेर अपिल गर्दैछु है। त्यहाँको क्षेत्र प्रशासन भयो, अनि जो व्यापारीहरू हुनुहुन्छ, अनि सँगसँगै त्यहाँको जो डिपार्टमेन्ट है, कुमानी बिडिओ ए यता बिट डिपार्टमेन्ट है, बिट बाउ, यता जलढाका रेन्जर, कालिम्पोङ यता अफसर है, कालिम्पोङको जो फरेस्ट अफसर हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, यो एकदमै टोटल्ली अब चाहिँ कुमाई क्षेत्रमा चाहिँ रुख बिरुवा काट्नु चाहिँ बन्द भएको हुनुपर्छ है। डिएफओ साहबलाई पनि म कालिम्पोङ डिएफओ साहबलाई पनि यो अपिल गर्न चाहन्छु र कुमाईमा धेरै भयो यो रुख बिरुवा काटेको, अब चाहिँ बन्द हुनुपर्छ है। अनि जति पनि हाम्रो कुमाईको शुभचिन्तक शिक्षित बुद्धिजीवीहरू हुनुहुन्छ है, तपाईँहरूले पनि यो रुख बिरुवा काट्नु चाहिँ एकदमै तपाईँहरूले पनि मनाइ गरिदिनुपर्छ है। अब चाहिँ यो रुख बिरुवा धेरै काट्यो कुमाईमा र यही सन्देश तपाईँहरूलाई यो भिडियो मार्फत दिन आएको थिएँ है। र यो कुरा कसैले नि अनाथा नराम्रो पाराले नेगेटिभली नलिदिनुहोस् है। रुख बिरुवा भनेको तपाईँ हाम्रो जीवन हो, प्राण हो तपाईँ हाम्रो। त्यसले गर्दाखेरि यो रुख बिरुवा धेरै काट्यो, अब चाहिँ बन्द हुनुपर्छ होइन। अब आफ्नो कमर्सियल आफ्नो घरेलु डोमेस्टिकको लागि हो भने अलिअलि काटेर चलाउँदा हुन्छ नि त होइन, ती गाउँ उयसमा। तर यो त व्यापार भयो नि त, यो त अन्त मूर्ति खोलादेखि कटेर अन्त डेली जस्तो गाडीहरू जाँदैछ होइन। अनि त्यस्तो अवधि जङ्गल भएको एरिया पनि त होइन हाम्रो, होइन र?